व्यवस्थापिका संसदमा आजबाट संविधान संशोधन विधेयक सम्बन्धी प्रक्रिया सुरु हुँदै विपक्षी नौदलीय मोर्चाको बैठक बस्दै मधेसी मोर्चाले आह्वान गरेको तराई बन्दका कारण जनजीवन प्रभावित। राजधानीमा जारी राप्रपाको महाधिवेशन आज सकिँदै बुद्धिमान तामाङले केन्द्रीय सदस्यमा सर्वाधिक मत ल्याउँदा गायिका कोमल ओली र नायिका रेखा थापा पनि विजयी। अमेरिकामा अवैध रूपमा बसोबास गर्दै आएका आप्रवासीलाई देश निकाला गर्ने ट्रम्प प्रशासनको नयाँ रणनीतिका कारण 1 करोड 10 लाख प्रभावित हुने। र बङ्गलादेशमा जारी दोस्रो शेख कमल अन्तर्राष्ट्रिय क्लब फुटबलमा मनाङ मर्स्याङदीले आज अफगानी क्लबसँग प्रतिस्पर्धा गर्दै बुढासुब्बामा सेमिफाइनलका खेलहरू सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले व्यवस्थापिका संसदमा आजबाट संविधान संशोधन विधेयक सम्बन्धी प्रक्रिया अघि बढाउँदैछ। एमाले सहितका 9 दल र केही सत्तारूढ दलले नै विधेयकमाथिको विरोध कायमै राखे पनि सरकार मधेसी मोर्चालाई मनाउने उद्देश्यसहित विधेयक अघि बढाउने निष्कर्षमा पुगेको हो। विधेयकलाई कार्यसूचीमा राख्ने नराख्ने विषयमा दलहरूबीच सहमति हुन नसकेपछि 16 दिनपछि हिजोका लागि बोलाइएको संसद बैठक सूचना टाँसेर आज 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। एमाले उपमहासचिव विष्णु पौडेलले विधेयकबारे संसदले गर्ने निर्णय आत्मसात गर्न मोर्चा तयार भए प्रक्रियामा लैजान दिने बारे एमाले पुनर्विचार गर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै पौडेलले असफल हुने संकेतका बीच विधेयक अगाडि बढाउने सरकारको निर्णय आपत्तिजनक भएको उल्लेख गर्नुभयो। विधेयक सम्बन्धी प्रक्रिया संसदमा अघि बढाए मधेसी मोर्चा समेत निर्वाचनमा सहभागी हुने आंकलन सरकारको छ। विधेयक पारितका लागि संसदमा कायम सदस्य संख्याको 2/3 अर्थात् 396 मत आवश्यक पर्छ। दलीय गठबन्धनका आधारमा आवश्यक मत संख्या नपुग्ने भए पनि सरकारले विधेयक भने अघि बढाउने तयारी गरेको हो।
यसैबीच नौदलीय प्रतिपक्षी मोर्चाको बैठक आज बस्दैछ। सरकारले संविधान संशोधन विधेयक आजबाट प्रक्रियामा लैजाने बताएपछि थप धारणा बनाउन एमाले सहितको प्रतिपक्षी मोर्चाको बैठक बस्न लागेको हो। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा दिउँसो 12:30 बजेपछि बस्ने बैठकमा विधेयकको विरोधमा संसदमा जारी आन्दोलनको आगामी कार्यक्रम तय गर्ने बताइएको छ। विधेयकबारे संसदले गर्ने निर्णय स्वीकार गर्ने प्रतिबद्धता मधेसी मोर्चाबाट आए आन्दोलनका कार्यक्रममा पुनर्विचार गर्न सकिने रणनीतिमा विपक्षी मोर्चा छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेकपा मालेका महासचिव सीपी मैनालीले प्रक्रिया अवरुद्ध गर्ने सोचमा मोर्चा नभए पनि मतदान प्रक्रियामा भने सहभागी नहुने स्पष्ट पार्नुभयो। सीमाङ्कन हेरफेर गर्ने प्रावधान सहितको सो विधेयकबारे सर्वोच्च अदालतले समेत स्पष्ट पारेकाले अगाडि बढाउने सरकारको तयारी नै असंवैधानिक भएको विपक्षी मोर्चाको भनाइ छ। सत्तारूढ दल राप्रपा समेत विधेयकको विपक्षमा रहेकाले 200 भन्दा बढी सांसद रहेको नौदलीय विपक्षी मोर्चा विधेयक असफल हुनेमा ढुक्क देखिएको छ।
सरकारले निर्वाचन मिति घोषणा गरेको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आज तराई मधेस बन्दको आह्वान गरेको छ। मोर्चाको बन्दका कारण तराई मधेस भएर चल्ने लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। औद्योगिक कल कारखाना, बजार र शैक्षिक संस्था समेत ठप्प रहेका छन्। तराई मधेसका भित्री सडकमा मोटरसाइकल मात्र फाटाफुट्ट चलेको हाम्रा सहकर्मीले जनाएका छन्। सम्भावित झडपलाई मध्यनजर गर्दै मुख्य मुख्य चोकमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति बनाइएको छ। संविधान संशोधनपछि मात्र निर्वाचन मिति घोषणा गर्ने बारे मोर्चासँग भएको सहमति सरकारले उल्लङ्घन गरेको भन्दै विरोधमा तराई मधेसमा आज बन्दको आह्वान गरिएको मोर्चा आबद्ध दल सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। मोर्चाले झापादेखि कञ्चनपुरसम्मका 22 जिल्लामा आज बन्दको आह्वान गरेको छ। पहिलो दिन आज तराई बन्द र भोलिदेखि 15 दिनसम्मका लागि विरोधका विभिन्न कार्यक्रम तय गरिएको मोर्चाले जनाएको छ।
राजधानीमा फागुन 6 गतेबाट जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन आज औपचारिक रूपमा समापन हुँदैछ। केन्द्रीय सदस्य पदका लागि हिजो भएको निर्वाचनको मत परिणाम पनि आज बिहान सार्वजनिक भएको छ। दिउँसो 12:30 बजे राजधानीको एक पार्टी प्यालेसमा पत्रकार सम्मेलन गरी राप्रपाले महाधिवेशनको औपचारिक समापन गर्ने नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। एकता महाधिवेशनबाट हिन्दू राष्ट्र र राष्ट्रिय एकताका लागि राजा सहितको प्रजातन्त्रको नीति अवलम्बन गरेको सो पार्टीले एक अध्यक्षसहित 98 केन्द्रीय सदस्यको टुङ्गो लगाएको हो। चुनावी मैदानमा रहेका 363 जनाबाट आज बिहान विजयी 98 जनाको नामावली निर्वाचन समितिले सार्वजनिक गरेको छ। सार्वजनिक परिणामअनुसार केन्द्रीय सदस्य पदमा बुद्धिमान तामाङले सर्वाधिक मत प्राप्त गर्नुभएको छ। दोस्रोमा विक्रम पाण्डे, तेस्रोमा कोमल ओली, चौथोमा धवल शमशेर राणा र पाँचौमा राजेन्द्र लिङ्गदेनले सर्वाधिक मत प्राप्त गर्नुभएको छ। पार्टीको केन्द्रीय सदस्यमा नायिका रेखा थापा, सुनिल बहादुर थापा, जयन्त चन्द लगायत पनि विजयी भएको निर्वाचन समितिले जनाएको छ।
स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन प्रक्रिया आज सुरु हुँदैछ। विभिन्न दल समर्थित विद्यार्थीको आन्दोलनका कारण निर्वाचन 4 दिनपछि सारेपछि कार्यतालिका समेत प्रभावित भएको थियो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज पहिलो दिन मतदाता नामावली प्रकाशन हुनेछ। देशभर रहेका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा एकसाथ नामावली प्रकाशन हुने र आज 2 बजेसम्म मतदाता सूचीमाथि दावी विरोध गर्ने समय निर्धारण गरिएको निर्वाचन समितिले जनाएको छ। दावी विरोधमाथि छानबिन गरी भोलि मध्याह्न 12 बजे अन्तिम नामावली प्रकाशन गरिनेछ। भोलि साँझ 5 बजेसम्म उम्मेद्वारलाई मनोनयन पत्र वितरण गर्ने कार्यतालिका छ। यसैगरी यही 14 गते बिहान 10 देखि 3 बजेसम्म प्रत्यक्ष र समानुपातिक तर्फ उम्मेदवारी मनोनयन गर्ने र सोही दिन साँझ 5 बजे प्रत्यक्षतर्फको उम्मेद्वारको नामावली प्रकाशन गरिने त्रिवीले जनाएको छ। त्यस्तै 15 गते बिहान 8 बजेदेखि 10 बजेसम्म उम्मेद्वारको नामावलीमाथि दावी विरोध गर्ने समय तोकिएको छ। मध्याह्न 12 बजे उम्मेद्वारको दावी विरोधमाथि छानबिन गरी नामावली प्रकाशन गरिनेछ। सोही दिन दिउँसो 12 बजेदेखि 3 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ता लिने समय दिएको त्रिवीले साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। 8 वर्षपछि हुन लागेको सोभि निर्वाचन यही 18 गते हुनेछ।
औद्योगिक प्रवर्धन गर्ने उद्देश्यले विराट एक्सपो 2073 मोरङको विराटनगरमा आज सुरु हुँदैछ। आर्थिक विकासको मूल आधार कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने नाराका साथ आयोजना गरिएको मेलामा कृषि तथा औद्योगिक गरी 254वटा स्टल राखिएको छ। मेलाको बिहान 10 बजेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम छ। स्वदेशी तथा विदेशी उत्पादनबारे उपभोक्तालाई जानकारी गराउने उद्देश्यले मेलाको आयोजना गरिएको महोत्सव आयोजक समितिका संयोजक तथा उद्योग सङ्गठन मोरङका अध्यक्ष मुकेश उपाध्यायले जानकारी दिनुभयो। प्रदर्शनीमा कृषि उत्पादन, कृषि औजार तथा उपकरण, इलेक्ट्रोनिक्स, अटोमोबाइल, स्वदेशी तथा विदेशी औद्योगिक उत्पादन, सूचना प्रविधि, हस्तकला, जुत्ता चप्पल तयारी कपडा, गरासी उद्योगका सामग्री लगायत प्रदर्शनीमा राखिने आयोजकले जनाएका छन्। मेलामा माउन्टेन फ्लाइट र हेलिकप्टरमा सिटी घुम्ने कार्यक्रम समेत राखिएको मेलाका संयोजक उपाध्यायले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कपिलवस्तु र सर्लाहीमा बसको ठक्करबाट आज बिहान 2 जनाको मृत्यु भएको छ। कपिलवस्तुको गोरुसिंहेमा बसको ठक्करबाट पैदल यात्री 60 वर्षीय पुरुषको मृत्यु भएको छ। ना 5 ख 1260 नम्बरको बसको ठक्करबाट गम्भीर घाइते भएका पुरुषको परिचय खुल्न नसकेको प्रहरीले जनाएको छ। उनको उपचारका क्रममा तौलीहवा अस्पतालमा मृत्यु भएको हो। यसैबीच सर्लाहीको हरिवन 10मा बसको ठक्करबाट गाडा चालकको मृत्यु भएको छ। ना 3 ख 5254 नम्बरको बसको ठक्करबाट 43 वर्षीय चुनबहादुर खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने बसका चालक भने फरार रहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा अवैध रूपमा बसोबास गर्दै आएका आप्रवासीलाई देश निकाला गर्ने प्रक्रियालाई ट्रम्प प्रशासनले तत्काल कार्यान्वयन गर्ने नयाँ रणनीति अघि बढाएको छ। आप्रवासीलाई हटाउने यसअघिका निर्णयलाई सङ्घीय अदालतले खारेज गरेपछि ट्रम्प प्रशासनले फेरि नयाँ रणनीति लागू गर्न लागेको हो। जस अन्तर्गत पहिलो चरणमा आवश्यक कागजपत्र नभएका, आपराधिक कार्यमा संलग्न र साधारण ट्राफिक नियम उल्लङ्घन गर्ने तथा चोरी सम्बन्धी मुद्दामा पक्राउ पर्नेहरू समेतलाई देश निकाला गरिने अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पद्वारा हस्ताक्षरित रणनीतिक कार्यक्रम ट्रम्प प्रशासनले मंगलबार जारी गरेको हो। ट्रम्प प्रशासनको यो रणनीतिले अमेरिकामा रहेका 1 करोड 10 लाख आप्रवासी प्रभावित हुन सक्ने बीबीसीले जनाएको छ। यद्यपि अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामाको कार्यकालमा अमेरिका प्रवेश गरेका आप्रवासी बालबालिकाको हकमा भने यो नियम लागू नहुने बताइएको छ। अमेरिकी सुरक्षा विभागले यो रणनीति लागू गर्न 10,000 अतिरिक्त अधिकारी नियुक्त गर्ने तयारी समेत गरेको छ।
अब खेल प्रसङ्ग। धरानमा जारी 19औं अन्तर्राष्ट्रिय बुढासुबक गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा आज रूपन्देही 11 र सङ्कटा क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुँदैछ। सेमिफाइनल भिडन्त धरान स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा अपराह्न 3:30 बजे सुरु हुनेछ। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा पाहुना टोली कञ्चनजङ्घा फुटबल क्लब दार्जिलिङ भारतलाई 3-2 गोल अन्तरले हराउँदै विभागीय नेपाल पुलिस प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। दुई विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछ।
बङ्गलादेशमा जारी दोस्रो शेख कमल अन्तर्राष्ट्रिय क्लब कप फुटबल प्रतियोगिता अन्तर्गत आफ्नो दोस्रो खेलमा मनाङ मर्स्याङदी क्लबले आज अफगानिस्तानको सहिन अस्माई फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल चटगाउँ स्थित एमए अजिज स्टेडियममा नेपाली समयअनुसार अपराह्न 3:45 बजे सुरु हुनेछ। यसअघि आफ्नो पहिलो खेलमा बङ्गलादेशको मुहामेदन फुटबल क्लबलाई 2-0ले हराउँदै विजयी सुरुवात गरेको मनाङ आज उच्च मनोबलका साथ अफगानी क्लब विरुद्ध मैदान उत्रन लागेको हो। पहिलो खेलमा घरेलु टोली चटगाउँ अबहामी लिमिटेडसँग 3-1 को हार बेहोरेको शाहिन भने प्रतियोगिताको पहिलो जित निकाल्न सङ्घर्ष गर्नेछ। समूह बीमा रहेको मनाङले आज बराबरीको मात्रै नतिजा निकाले एक खेल अगावै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछ। 8 टोली सहभागी प्रतियोगितामा समूहका शीर्ष 2 टोली अन्तिम 4मा प्रवेश गर्नेछन्।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत अन्तिम 16को पहिलो लेगमा म्यान्चेस्टर सिटी र एथलेटिको मड्रिड विजयी भएका छन्। गैराती म्यान्चेस्टर सिटीले मोनाकोलाई 5-3 गोल अन्तरले पराजित गर्दा एथलेटिको मड्रिडले बायर्न लिभरकुसनलाई 4-2 गोल अन्तरले हरायो। घरेलु मैदान इतिहाद स्टेडियममा खेलको 26औं मिनटमा राहिम स्टर्लिङको गोल मार्फत अग्रता बनाएको सिटीले 32 र 40औं मिनटमा गोल खाएको थियो। पहिलो हाफमा 2-1ले पछि परेको म्यान्चेस्टर सिटी दोस्रो हाफमा भने खेलमा फर्किएको थियो। खेलको 61औं मिनटमा मोनाकोले अर्को गोल थपेपछि आक्रामक बनेको सिटीले अन्तिम 32 मिनटमा 4 गोल गर्दै महत्त्वपूर्ण जित हात पारेको हो। सर्जियो अगुइरोले 2 तथा स्टोनेस र लिराई सानेले 1-1 गोल गरे। एथलेटिको मड्रिडको जितमा Antoine Griezmann, Fernando Torres, Kevin Gameiro र साउले 1-1 गोल गरे। आफ्नो घरेलु मैदानमा लिभरकुसनले एकमात्र गोल गर्न सकेको थियो। अर्को गोल भने उसले उपहार प्राप्त गरेको थियो।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।